सानेपाको बारेमा हामीलाई धेरै कुरा थाहा छैन। हामीले सानेपामा अस्ति 27 गतेभन्दा अगाडि धेरै के के भयो त्यो कुरा चाहिँ थाहा छ। हामीलाई 27 गतेपछि चाहिँ यहाँभित्र के भइरहेछ भन्ने कुरा चाहिँ थाहा छ।
अब सानेपाले कारवाही गरेर अगाडि बढ्यो भने त्यसपछि थाहा पाउने तपाईँहरू?
हामी जान्छौँ, कारवाही गऱ्यो भने हामी त फेस गर्न तयार छौँ। कारवाही गर्ने आधार हुनु पऱ्यो उहाँलाई, त्यो कानुनी आधार हुनु पऱ्यो, नैतिक आधार हुनु पऱ्यो, जनताको बिचमा जान सक्नु पऱ्यो नि कारवाहीको पत्र लिएर। हामी त्यसको लागि तयार छौँ।
पार्टी विभाजनको सङ्केत हो यो।
कसले भन्यो? तपाईँले भनेर हो नि हो? हुँदैन पार्टी विभाजन, कुनै हालतमा हुँदैन, हामी गर्न दिँदैनौँ।
कार्यक्रम तपाईँहरूको छुट्टा छुट्टै हुने, एउटा कार्यालय गर्ने, सभापति पनि दुईटा बनेर लाग्नु भएको छ अहिले।
कार्यक्रम त हुन्छ नि, छुट्टा छुट्टै हुन्छ नि, किन हुँदैन?
के हो यो?
यो प्रक्रिया विधानले उल्लेख गरेको, विधानले लेखेको मात्रै होइन, विधानले चिच्याइ चिच्याइ भनेको कुरालाई हामीले कार्यान्वयन गरेको।
तपाईँले विधानका पनि छुट्टा छुट्टै व्याख्या गर्नुभयो कि उहाँहरूले आफ्नो तरिकाले गरिराख्नुहुन्छ, तपाईँहरूले आफ्नो तरिकाले गरिराख्नुहुन्छ।
कसरी व्याख्या हुन्छ? आफ्नो अनुकूल उहाँहरूले गर्नुभएको छ, हामीले विधानमा जे छ त्यही व्याख्या गरेका छौँ।
तपाईँहरूले चाहिँ गर्नुभयो भने आफ्नो अनुकूल तपाईँहरूको चाहिँ हो कि होइन?
होइन, हामी त विधानमा जे छ त्यसैले कार्यान्वयन गरिरहेका छौँ।
तपाईँको सभापति नै आउनु भएको छैन क्या यो महाधिवेशनमा।
हामीले सभापतिले निम्ता गऱ्यौँ, उहाँ आउनु नआउनु उहाँको कुरा हो। जिम्मेवारी बोध भएको भए उहाँ आउनुहुन्थ्यो, उहाँ नआउनु उहाँको चरित्रको कुरा हो, उहाँको आफ्नो।
जिम्मेवारी विधानै नमान्ने रे क्या तपाईँको सभापतिले, विधान नमान्ने रे पार्टीको विधानभन्दा ठुलो
हजुर, पार्टीको सभापतिले नाम मान्नु भएन भने त्यस परिणाम उहाँले बेहोर्नुहुन्छ।
परिणाम जे पनि आउन सक्छ।
परिणाम हाम्रो लागि राम्रो आउँछ, काङ्ग्रेसको लागि राम्रो आउँछ, काङ्ग्रेसका चिन्तकहरूको लागि राम्रो आउँछ, काङ्ग्रेसका भोटरहरूको लागि राम्रो आउँछ, काङ्ग्रेसका पार्टी सदस्यहरूको लागि राम्रो आउँछ र सिङ्गो मुलुकको लागि राम्रो आउँछ। त्योभन्दा के चाहियो?
54%ले महाधिवेशनको पक्षमा हस्ताक्षर गरे भने 43%ले गरेका छैनन्। लगभग आधा उधी पार्टी नै फुट्ने हो कि भन्ने पनि छ क्या।
तपाईँ डेटा एकचोटि चेक गर्नुहोस् होइन, यहाँको डेटा चेक गर्नुहोस्, तपाईँको जुन सङ्ख्या चाहिँ त्यो गलत छ, पहिला डेटा चेक गर्नुहोस् राम्रोसँग, त्यसलाई अद्यावधिक गर्नुहोस् अनि आउनुहोस्।
अहिलेको डेटा भनिदिनुहोस् न त, कति छ ल
हामीसँग बहुमत छ,
बहुमत छ
भनिदिनु।
हामीसँग हामी अलमोस्ट 2/3 नजिकमा छौँ।
तपाईँहरू दुई तिहाईको नजिक हुनुहुन्छ, 66% दुई तिहाई हो। त्यसपछि बाँकीको चाहिँ 34% रहन्छ। 34% भने शेरबहादुर देउवा, विमलेन्द्र नेगी, शेखर कोइराला मात्रै होइनन्, अरू पार्टीका कार्यकर्ताहरू पनि छन्। तपाईँहरू यहाँ बसिराख्नु भएको छ हामी हौँ भनेर, बाँकी रहेका 34%लाई चाहिँ कसरी लिनुहुन्छ?
उहाँहरूलाई हामीले ससम्मान सम्बोधन गर्छौँ। कार्यकर्ताहरूप्रति हाम्रो केही पनि गुनासो छैन। हाम्रो समस्या त नेताहरूसँग हो, उहाँहरूको कार्यशैलीसँग हो, उहाँहरूको चाहिँ काम गर्ने ढङ्ग, उहाँहरूको विवेक र व्यवहारसँग हो।
त्यो 34% कार्यकर्ता चाहिँ यो विशेष महाधिवेशनमा किन?
उहाँहरू हाम्रै कार्यकर्ता हो, हाम्रै साथीहरू हो।
तपाईँहरूको साथीहरू हो, यहाँ विशेष महाधिवेशनमा उहाँहरू हुनुहुन्न नि,
उहाँहरूको केही परिस्थिति होला, अनुकूल मिलेन होला, आउनु भएको छैन, आउनुहुन्छ। उहाँहरूको मन नैतिक समर्थन छ, समय भएपछि आउनुहुन्छ।
कहिले आउनुहुन्छ उहाँहरू?
भोलि पार्टी होइन, हामीलाई चाहिने सङ्ख्या पर्याप्त छ। जो साथीहरू आउन सक्नु भएन, आज आइपुग्नु भएको छैन, उहाँहरूसँग हाम्रो केही गुनासो छैन, पूर्वाग्रह पनि छैन, उहाँहरू आउनुहुन्छ।
तपाईँहरूले आफूलाई खुबै लोकतान्त्रिक दाबी गर्नुहुन्छ, त्यो 34%ले चाहिँ लोकतान्त्रिक प्रक्रियामा भाग लिन नपाउने हो?
हामीले उहाँलाई बन्देज गरेका छैनौँ, उहाँलाई रोकेका छैनौँ, उहाँलाई आह्वान गरेका छौँ। सबैको अनुकूल समय नहुन सक्छ नि, कोही बिरामी होला, कोही घरका परिस्थिति होला, कसैका आफ्ना परिस्थिति निजी समस्याहरू होलान्, त्यो कारणले आउन सक्नु भएको छैन। तर उहाँ आएको दिनमा उहाँलाई स्वागत छ।
पार्टी हाम्रो हो भनिराख्नु भएको छ।
पार्टी त हाम्रो हो त, हाम्रो पनि पार्टी हो।
म भन्दैछु एकैछिन, पार्टी हाम्रो हो भन्दै हुनुहुन्छ, अनि 34% महाधिवेशन प्रतिनिधिको चाहिँ उहाँहरूको अनुकूल भएन होला समय भनेर भन्नुभयो।
तपाईँ 34%मा किन अल्झिनु भएको छ?
म एकैछिन
66%को मेजोरिटीले तपाईँले इग्नोर गर्न सक्नुहुन्छ?
हामीले
मेजोरिटी
इग्नोर गरेको होइन,
पो इग्नोर गरिएला, तपाईँको सभापतिले इग्नोर गरिदिनु
लोकतन्त्रमा मेजोरिटीको भ्यालु हुन्छ कि हुँदैन?
मैले इग्नोर गरेको होइन।
भयो।
लोकतन्त्रमा मेजोरिटीको भ्यालु हुन्छ कि हुँदैन?
तपाईँहरूले उहाँहरूलाई पनि मिलाएर लानुपर्ने जिम्मेवारी हो कि होइन तपाईँहरूको?
उहाँलाई बकाइदा उहाँहरूप्रति हाम्रो पूर्ण सम्मान छ।
मैले त्यो भनेको।
उहाँहरूको उपस्थिति जहिले हुँदा पनि हामी उहाँहरूलाई स्वागत गर्छौँ। विभिन्न परिस्थितिले मात्रै उहाँहरू आउन नसक्नु भएको।
महाधिवेशनको हलले बाँकी रहेका यहाँ अनुपस्थित भएका नेताहरूलाई प्रस्ताव गरेर जाने त्यो सम्भावना के छ?
ससम्मान नेताहरूको कुरा छोड्नुहोस् कि अहिले महाधिवेशन प्रतिनिधि, कार्यकर्ता, नेपाली काङ्ग्रेसप्रति आस्था राख्ने कार्यकर्ता र गैर नेपाली काङ्ग्रेसका नागरिकहरू जसले नेपाली काङ्ग्रेसलाई एउटा अभिभावक पार्टीको रूपमा मान्नु भएको छ नि, सिङ्गो पुरुषको के अरे मुलुकको जनताहरू, सिङ्गो मुलुकको जनताहरूप्रति जिम्मेवार भएर आएको हामी यहाँ पार्टीको मात्रै कुरा होइन। हिजो इतिहास बोकेको पार्टी आजको वर्तमानमा पनि एउटा प्रमुख पार्टी र भविष्य पनि नेपाली काङ्ग्रेसै हो मुलुकको। त्यो हिसाबले आज विशेष अधिवेशन गरे हो। नेपाली काङ्ग्रेस पार्टी जोगाउने, पार्टीका कुरा नमानेर पार्टीको नेतासँग मात्रै हाम्रो गुनासो भएर होइन, यो त सिङ्गो नेपाली नागरिकहरूको अस्तित्वको लागि हामीले चाहिँ यो विशेष अधिवेशन गरे हो।
किन यो विवाद चाहिँ यत्रो किन बढेको?
विवाद त भइहाल्छ नि, यसलाई विवादको रूपमा लिनै हुँदैन कि, भइहाल्छ नि।
पार्टी फुटको अन्तिम चरणमा हुनुहुन्छ, तपाईँहरू सम्मुखमा हुनुहुन्छ, छुट्टा छुट्टै कार्यक्रम गरिराख्नु भएको छ, विवाद चाहिँ केही भएन भन्नुहुन्छ।
कसले भन्यो पार्टी फुटको अन्तिम समूहमा छ? कार्यक्रम त भेटघाट जमघट त्यसलाई हामी भेला नै भन्दैनौँ, कार्यक्रम भन्दैनौँ।
भेटघाट एउटा ठाउँमा गर्नुपर्ने तपाईँहरूले एउटा ठाउँमा गर्न सक्नु भएन।
होइन, नेताहरू कोही बसेर चिया खानुभयो होला, गफ गर्नुभयो होला, त्यो छुट्टै कुरा हो। तर पार्टीको एक मिनट, एक मिनट सुन्नुहोस्, विधानले चिच्याइ चिच्याइ भनेको, विधानले भनेको विधानलाई पालना गरेर विधानको अङ्गलाई कार्यान्वयन गर्ने सन्दर्भमा 66% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरू आएर पार्टीको नेताहरूले गरेको कार्यक्रम वैधानिक कार्यक्रम हो।
चिया खान गगन थापा र विश्वप्रकाश शर्मा सानेपा जान सक्नु भएन, उहाँहरू यहाँ आउन सक्नु भएन।
कोही नेताहरू कहीँ बसेर चिया खानुहुन्छ र गफ गर्नुहुन्छ भने हामी त्यतातिर समय छैन अहिले हामीलाई त्यसमा सोच्ने।
अनि चुनावको सम्मुखमा हुनुहुन्छ तपाईँहरू, अर्को 21 फागुनमा चुनाव तोकिएको छ प्रतिनिधि सभाको, अनि अहिले यहाँ विशेष महाधिवेशन भनेर लागिराख्नु भएको छ, आन्तरिक किचलो उस्तै छ, अनि यसले चाहिँ निर्वाचनमा तपाईँहरूलाई असहज हुँदैन?
अफकोर्स किचलो नभन्नुहोस्, छलफल जहाँ पनि हुन्छ, छलफललाई कसैले त्यसलाई विवाद भन्नुहुन्छ, कसैले चाहिँ त्यसलाई आवाज गराउँछ छलफलले एउटा निर्णयमा पुगेपछि होइन। सामान्य छलफलहरू हुन्छन्, नेताहरूसँग विमति हुन्छ, तर अहिले विमति मात्रै होइन, उहाँहरूको पछिल्लो उहाँहरूको कार्यशैली
विमति होइन, उहाँहरूलाई कारवाही गरेर उहाँहरूलाई पार्टीबाट निकालेर तहमा हुनुहुन्छ।
कारवाहीको कुरा पछि तपसिलको कुरा हो नि, पहिला यो टुङ्ग्याउँ न, पहिला विधान सङ्गत हामी एउटा चाहिँ निर्णायक बिन्दुमा र त्यो अधिकार प्राप्त भएपछि नेताहरूलाई सम्मान गर्ने कुरा छँदैछ।
त्यो
तर कोही व्यक्तिले पार्टीलाई नै धराप पर्ने गरी पार्टीको उद्देश्य विपरीत, विधान विपरीत, मुलुकको अहित हुने र काङ्ग्रेसले आजसम्म जिम्मेवारी गरेको जुन निर्वाह गरेको जिम्मेवारी र अभिभावकत्व छ त्यसमाथि कसैले आक्रमण गर्छ भने त्यो कसैलाई क्षमा हुँदैन।
टुङ्ग्याउने भनेको 66% पुर्याउने अनि अरू नआउने सबैले कारवाही गर्ने अनि जाने।
गलत, तपाईँले गलत बुझ्नुभयो। आउनेलाई स्वागत छ, जो आउनु न उहाँहरूलाई आफ्नो ठाउँमा विराजमान हुनको लागि हामीले धन्यवाद दिन्छौँ।
त्यसले चुनाव कसरी फेस गर्नुहुन्छ? त्यसरी भयो भने तपाईँहरूले
नेपाली काङ्ग्रेसको त्यत्रो 66% अनुमोदन गरेको समितिले फेस गर्छ नि,
66%ले गर्छ, बाँकी चाहिँ आउनुहुन्छ, ढुक्क आउनुहुन्छ।
उहाँहरू आउनुहुन्छ, समझदार विद्वान कार्यकर्ताहरू नेताहरू आउनुहुन्छ, जसलाई अझै पनि लाग्छ कि हामीले आकाश थामेका छौँ भनेर लागिरहेछ, उहाँहरू आउनुहुन्न।
देशको परिस्थिति अर्कै छ, राजनीति तरल अवस्थामा छ।
परिस्थिति अर्को छैन, अर्को भएकै छैन। हिजो पनि परिस्थिति विभिन्न परिस्थितिलाई चिरेर आएको होइन नेपाली काङ्ग्रेस, कस्ता कस्ता परिस्थितिलाई चिरेर आएको, त्यही सम्हाल्नको लागि यो अधिवेशन, विशेष अधिवेशन।
त्यस बेला नेपाली काङ्ग्रेस र अरू एक दुईवटा दल थिए त्यसमा।
हेलिकप्टरमै भाग्नु पर्यो नि सभापति त
अहिले 146 भन्दा बढी दल निर्वाचन आयोगमा
कुटै खानु हो।
ती सबै आउँछन्।
दर्ता छन् होइन?
फेरि माउ पार्टी, ठुलो पार्टी, इतिहास बोकेको पार्टी, सुनौलो इतिहास, गौरवमय इतिहास बोकेको पार्टी नेपाली काङ्ग्रेसलाई अभिभावक नमान्ने सुखै छैन कसैले।
इतिहास मात्रै भयो क्या तपाईँहरूसँग, वर्तमान केही भएन।
हामीसँग भविष्य पनि छ। आज वर्तमान तपाईँले देखिराख्नु भएको छ, यो सशक्त उपस्थिति वर्तमान देख्नु भएको छ, हामी पनि भविष्य पनि हामी नै हो।
4 दिनदेखि भयो तपाईँहरूको वर्तमान नभए के थियो?
3 दिन भयो,
के थियो त्योभन्दा अगाडि?
त्योभन्दा इतिहास पनि थियो, हामीसँग चुनौतीहरू थिए, ती चुनौतीको सामना गर्नलाई आज यो तयारी हो।
यो पछिल्लो 10 वर्षलाई निहालौँ न, 2072 सालमा संविधान जारी भयो, त्यस बेला सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसपछिको 10 वर्षको काङ्ग्रेसलाई निहाल्ने भने कसरी निहाल्नुहुन्छ, कसरी हेर्नुहुन्छ?
तपाईँले स्थानीय तहका दुईवटा चरणको चुनावहरू पनि हेर्नुभयो होला, 74को स्थानीय तहको चुनाव पनि हेर्नुभयो होला, नेपाली काङ्ग्रेसको मेजोरिटी थियो। अहिले पनि नेपाली काङ्ग्रेस होइन, 79को चुनावमा पनि नेपाली काङ्ग्रेस मेजर पार्टी हो। त्योभन्दा के चाहियो तपाईँलाई?
तपाईँहरूका नेताहरूले अस्ति यहाँ भर्खर भाषण गर्नुभयो, उहाँले के भन्नुभयो भन्दाखेरि पद ठुलो कुरा होइन, चुनाव जित्नु ठुलो कुरा होइन, हामी पार्टी बनाउँछौँ, देश बनाउँछौँ भन्नुभयो। तपाईँहरू प्रमुखै पार्टी हुनुहुन्थ्यो, 79मा प्रमुखै हुनुहुन्थ्यो, 74मा प्रमुखै हुनुहुन्थ्यो।
एब्सोल्युटली, एब्सोल्युटली। हामीले धेरै पटक थोरै सङ्ख्यामा चुनाव जितेर पनि हामीले पार्टीको एउटा जिम्मेवार पार्टी भएर मुलुकको विभिन्न अवस्थामा चाहिँ हामीले जिम्मेवारी निर्वाह गरेको अभिभावक पार्टी हो।
अब कस्तो काङ्ग्रेस बन्छ विशेष महाधिवेशनपछि?
हामीले फेरि पनि गर्छौँ। हजुर,
विशेष महाधिवेशनपछिको काङ्ग्रेस कस्तो बन्छ
सशक्त काङ्ग्रेस बन्छ, स्वतन्त्र काङ्ग्रेस बन्छ। कसैको काँध चढ्नु पर्ने, कसैले काँधमा बोक्न पर्ने पार्टी बन्दैन। स्वतन्त्र एक्लै चुनाव लड्ने सशक्त पार्टी बन्छ।
भनेको अब नेपाली काङ्ग्रेसका कार्यकर्ताले हँसी हतौडा, सुरे या अलानो फलानो ढिस्कानो कुनैमा पनि मतदान गर्नु पर्दैन।
नेभर, त्यो हामीले कल्पनै गरेका छैनौँ। आज यो विशेष अधिवेशनले त कल्पना गर्दैन, सम्बोधन पनि गर्दैन,
तपाईँहरू हाल्नुहुन्न, अब भोट हाल्नै पर्दैन।
हाल्दैनौँ। हाम्रो पहिलो एजेन्डा र प्रमुख एजेन्डा भनेको हामी कुनै पार्टीलाई बोक्दैनौँ, हामी कुनै पार्टीको काँध चढ्दैनौँ।
हुन्छ।
धन्यवाद।